अहिले बिहानको 11 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। आइतबारदेखि रामेछाप सहित देशको विभिन्न ठाउँमा पानी परिरहेको छ। आज पनि देशका विभिन्न क्षेत्रमा मौसम बदली भई पानी परिरहेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल मनसुनको न्यून चापीय रेखा पश्चिमतिर सरदर स्थान आसपास तथा पूर्वतिर सरदर स्थानभन्दा केही उत्तरतिर अवस्थित रहेको छ। आज बिहानैदेखि देशका प्रदेश 1, बागमती, गण्डकी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको महाशाखाले जानकारी दिएको छ। महाशाखाले आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। देशका धेरै स्थानहरूमा मेघ गर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको भन्दै महाशाखाले प्रदेश 1, मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको पनि बताएको छ। आज राति देशभर सामान्य बदली रहनेछ भने देशका पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। महाशाखाले देशभर मौसम बदली रहने भएकाले विभिन्न भूभागहरूमा भूक्षय, पहिरो तथा ग्रेगान बहावको जोखिम रहेको भन्दै नदी, नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। कोशी र नारायणी नदीमा बाढी आएको छ। नारायणी नदीका केही ठाउँमा पानीको सतह सतर्कता तहभन्दा माथि पुगिसकेको छ। नवलपरासीको बर्दघाट, डन्डा र आसपासको क्षेत्रमा पछिल्लो 6 घण्टामा भारी वर्षा मापन भएको छ। यो क्षेत्र भई बहने ससाना नदीहरूमा आकस्मिक बाढी आउन सक्ने भएकाले सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। यस्तै झापा, मोरङ, सुनसरी, उदयपुर, धनकुटा, सङ्खुवासभा, काठमाडौँ, मकवानपुर, चितवन, गोर्खा, लमजुङ, कास्की, पर्वत, म्याग्दी, स्याङ्जा, तनहुँ, नवलपरासी, पाल्पा, कालीकोट र दार्चुला आसपास भएर बहने नदी खोलामा पनि बाढीको जोखिम रहेको महाशाखाले जानकारी दिएको छ। केही नदी र खोलामा आकस्मिक बाढी आउन सक्ने भएकाले सावधानी अपनाउन महाशाखाले अनुरोध गरेको छ। यस्तै गएको 24 घण्टामा कास्कीमा सबैभन्दा धेरै वर्षा भएको छ। गएको 24 घण्टामा कास्कीको लामपाटनमा रहेको मापन केन्द्रमा 326 मिलिमिटर वर्षा मापन भएको मौसमविद मन्जु बासीले जानकारी दिनुभयो। उहाँका अनुसार गएको 12 घण्टामा 309 मिलिमिटर वर्षा भएको छ। 24 घण्टामा 10 मिलिमिटर वर्षा हुनुलाई हल्का वर्षा मानिन्छ। यस्तै 10 देखि 50 मिलिमिटरलाई मध्यम, 50 देखि 100 मिलिमिटरलाई वर्षालाई ठूलो र 100 भन्दा बढी मिलिमिटर वर्षा हुनुलाई अति ठूलो वर्षा मानिन्छ। पोखरामा पहिरोले घर पुर्दा एकजनाको मृत्यु भएको छ। घरमाथिबाट आएको पहिरोले एक तले टिनको छानो बगाएको एक तले टिनको छानो भएको घर पुरिँदा 26 वर्षीय सन्तोष सुनुवारको मृत्यु भएको हो। पोखरा महानगरपालिका 6 डिहीको पाटनमा पहिरोले घर पुर्दा एकजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा परेर सन्तोषकी दिदी 27 वर्षीय सुनिता सुनार र सुनिताकी 10 वर्षीय छोरी सिमरन घाइते भएका छन्। सुनिताको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको कास्कीका निमित्त प्रहरी प्रमुख डीएसपी सुन्दर तिवारीले जानकारी दिनुभयो। सुनिताको अवस्था मध्यम रहेको र सिमरन सामान्य घाइते भएको प्रहरीले जनाएको छ।
आइतबार राति 1 बजेतिर भएको घटनामा प्रहरीले उनीहरूलाई माटो फालेर निकालेको थियो। पहिरोका कारण मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको छ। लगातारको वर्षाका कारण आज बिहान हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थानको तुवाचुङमा पहिरो खस्दा दिक्तेल जयराम सडक ठप्प भएको खोटाङ यातायात प्रणालीका महासचिव रामकुमार हिङमाङले बताउनुभयो। सडकमा पहिरो खसेपछि दिक्तेलबाट काठमाडौँ, उदयपुर, इटहरी, धरान, विराटनगर, काकडभिट्टा जाने गाडी बाटैमा रोकिएका छन्। पहिरो पन्छाउनका लागि हलेसी तुवाचुङ नगरपालिकाले एक्जाभेटर पठाएको छ। ललितपुर जिल्ला अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव, प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्ड सहितका नेताहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। अदालतले सूचना निकालेर हात हतियार तथा खरखजना समेतको मुद्दा, विस्फोटक पदार्थ विस्फोटन गराई कर्तव्य ज्यान राज्य विरुद्धको अपराध समेतको मुद्दा, हात हतियार तथा विस्फोटक पदार्थ सम्बन्धी कसुरको मुद्दा लागेको भन्दै पक्राउ पुर्जी जारी गरेको हो। पक्राउ पुर्जीमा 35 दिनभित्र अदालतमा उपस्थित हुनु भनिएको छ। हात हतियार तथा विस्फोटक पदार्थ सम्बन्धी मुद्दामा अरू व्यक्तिमाथि पक्राउ पुर्जी जारी भएको छ। माओवादीबाट विद्रोह गर्दै सशस्त्र द्वन्द्वमा फर्किएको चन्द समूहले यसअघि विभिन्न ठाउँमा आक्रमण गरेपछि समूहका नेताहरू विरुद्ध उजुरी परेको थियो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले शान्ति प्रक्रियामा ल्याए पनि उनीहरू विरुद्ध परेको मुद्दा अझै फिर्ता भएको छैन। अदालतले बेला बेला उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गर्दै आएको छ। पोखरा महानगरपालिका 25 हेम्जामा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको ज्यान गएको छ। हिजो बेलुका पोखरा बागलुङ सडक खण्डमा ग 17 प 1970 मोटरसाइकललाई ग 1 क 5152 नम्बरको ट्रकले ठक्कर दिँदा मोटरसाइकलका चालक कास्की माछापुच्छ्रे गाउँपालिका 4 लाहा चोकका 27 वर्षीय नवराज नेपालीको ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनापछि मोटरसाइकलमा आगो लाग्दा नेपालीको शरीर जलेको थियो। उहाँलाई उपचारका लागि मणिपाल शिक्षण अस्पताल पोखरा लगे पनि डाक्टरले मृत घोषणा गरेका थिए। ट्रक धनी पोखरा 25 हेम्जाका 41 वर्षीय क्षेत्रबहादुर कुँवर समेत जलेर घाइते हुनुभएको छ। आगो निभाउने क्रममा जलेका उहाँको मणिपाल अस्पतालमा उपचार भइरहेको छ। ट्रक चालक किरण बुढा मगरलाई प्रहरीले पक्राउ गरेको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। अमेरिकाको न्युयोर्क सहरमा सार्वजनिक स्वास्थ्य सङ्कटको अवस्था घोषणा गरिएको छ। मंकीपक्सको संक्रमण बढ्दै गएपछि न्युयोर्कका मेयर एरिक एडम्स र सहरका स्वास्थ्य आयुक्त आस्पिन भासनले सार्वजनिक स्वास्थ्य सङ्कटको घोषणा गर्नुभएको हो। संयुक्त रूपमा जारी वक्तव्यमा न्युयोर्कमा हालसम्म 1383 जनामा मंकीपक्स भाइरसको संक्रमण पुष्टि भइसकेको उल्लेख गरिएको छ। वक्तव्यमा मंकीपक्सको प्रकोपको केन्द्रको रूपमा न्युयोर्क रहेको र हाल करिब 1,50,000 न्युयोर्कवासी मंकीपक्स संक्रमणको जोखिममा रहेकाले आवश्यक सतर्कता अपनाउन पनि आग्रह गरिएको छ। अमेरिकाको रोग नियन्त्रण तथा रोकथाम केन्द्रको तथ्याङ्क अनुसार अमेरिकामा हालसम्म 5000 भन्दा बढीमा मंकीपक्स भाइरसको संक्रमण पुष्टि भइसकेको छ। खबरको अन्त्यमा खेल खबर। नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनसिप फुटबलको खेल तालिका सार्वजनिक भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले हिजो महिला साफको खेल तालिका सार्वजनिक गरेको हो। सार्वजनिक खेल तालिका अनुसार उद्घाटन खेलमा नेपालले भुटानको सामना गर्नेछ। समूह बीमा रहेको नेपालले भदौ 21 गते भुटानसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै दोस्रो तथा समूह चरणको अन्तिम खेलमा भदौ 28 गते श्रीलङ्कासँग खेल्नेछ। साफले सहभागी सात टोलीलाई दुई समूहमा विभाजन गरेको छ, जसअनुसार समूह बी नेपालसहित भुटान र श्रीलङ्का रहेका छन्। यस्तै समूह एमा साबिक विजेता भारत, माल्दिभ्स, बङ्गलादेश र पाकिस्तान रहेको छ। समूह चरणको खेलपछि समूहको शीर्ष दुई टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आयोजना हुने महिला साफ च्याम्पियनसिप भदौ 21 देखि असोज 3 गतेसम्म हुनेछ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।